हाम्रो कर्मचारी तन्त्र चाहिँ राणाकालको हुक्के ढोके छाते चिलिमे हजुरिया भतुवा प्रवृत्तिबाट भातमा नियुक्ति भएर आएकोले गर्दाखेरि त्यसको लिगेसी भन्छ अङ्ग्रेजीमा, नेपालीमा जड्याहरूले भन्ने हो भने ह्याङओभर भन्छन्। त्यो आएकोले गर्दा कर्मचारी तन्त्रले म राष्ट्रसेवक हुँ, मैले राष्ट्रको सेवा गर्नुपर्छ, मैले घुस खानुहुन्न, यो अफिसमा अर्काको टोपी फाटेर कपाल देखिएको बाउ आएको छ, मेरो जिल्लामा मेरो बाउ त्यसरी त्यो अफिसमा जान्छ, मैले उसका बाउको घुस खाएँ भने मेरा बाउको घुस चाहिँ फेरि अर्को कर्मचारीले खान्छ, त्यसैले म उसका बाउको घुस खान्न, मेरा बाउको घुस उसले मेरो जिल्लामा नखाओस् भनेर सोच्ने कर्मचारी देखिएन। दोस्रो कुरा। तेस्रो कुरा, समाजले जो धनी, जसले रक्सी खुवाउन सक्छ, जसले मासु खुवाउन सक्छ, जसले भोज भतेर गर्न सक्छ, जसले गुन्डागर्दी डकैत गर्न सक्छ, कर्मचारीहरू सेयर दलालमा पनि एक नम्बरमा भएका पनि छन्, कर्मचारीहरू उद्योगी व्यापारीभन्दा धनी पनि छन्, कर्मचारीहरू राजनीतिमा पार्टीका केन्द्रीय सदस्य छन्। अब यसरी महमुछाइमा आएको कारण र सबैभन्दा ठुलो कारण चाहिँ कर्मचारी र राजनीतिज्ञको बिचमा सीमारेखा नहुनु र कर्मचारी राजनीतिको उपल्लो हदमा हुनु चाहिँ सबैभन्दा ठुलो र खतरनाक कारण हो। त्यस कारणले उसले मन्त्रीलाई पनि टेर्दैन, प्रधानमन्त्रीलाई पनि टेर्दैन। ऊ पार्टीको केन्द्रीय सदस्य हो, उसले प्रधानमन्त्रीलाई किन टेर्नु पर्यो? प्रधानमन्त्रीलाई पार्टीबाट फिर्ता बोलाउने संसदीय दलमा कसो ऊ पुगेन सभासद भएर। त्यस कारणले एउटा त मनमा हरि भएन, सधैँ चोरेर खाने, सधैँ ढाँटेर खाने, सधैँ आफू धनी हुने, सधैँ अर्काको रगत चुस्ने, मोटाउने भन्ने कुरा त्यो कर्मचारीको दिमागमा आयो। अर्को म भतुवा हुँ, कसैको भातमा काम गरेको, मालिकको डर छ डरै पनि भन्ने दोस्रो। तेस्रो, राजनीतिले कर्मचारीलाई काखी च्यापेर पार्टीको केन्द्रीय सदस्य बनाएर हिँडाएको छ। यसको भुक्तानी पार्टीहरूले निकट भविष्यमा गर्छन्। अहिले नै पनि केही कार्यकर्ता, केही नेता, केही पार्टीहरूले यसको असर भोगिसकेका छन्, त्यो उहाँहरूलाई राम्रो थाहा छ। र यसको
कर्मचारीमा राजनीतिकरण ज्यादा भयो।
होइन, पुरै भयो, ज्यादा मात्रै भएको भए त पुरै कर्मचारी, कुनै पनि कर्मचारी कुनै पनि पार्टीका अलग अलग भातृ सङ्गठनमा छन्।
पुरै पुरै।
अलग अलग पार्टीका भातृ सङ्गठन कर्मचारीमा हुने हो भने त पार्टीकै कार्यकर्ता बनाइदिए भइगयो नि, किन त्यो ट्रेड युनियन भनेर नयाँ नाम दिनु पर्यो? त्यस कारणले काङ्ग्रेस कर्मचारी बेग्लै, कम्युनिस्ट कर्मचारी बेग्लै, मधेसवादी कर्मचारी बेग्लै, राप्रपा कर्मचारी बेग्लै, अब तपाईँलाई अरू जे जे पार्टीका छन् त्यति पार्टीका कर्मचारीको एक एकवटा ट्रेड युनियन हुने भनेपछि त त्यो ट्रेड युनियन भनेर कर्मचारीको लेप पनि किन दिनु पर्यो? पार्टीकै भातृ सङ्गठन भन्दै भइगयो। त्यसैले सबैभन्दा ठुलो कुरा चाहिँ कमजोरी भनेको चाहिँ कर्मचारीलाई राजनीतिकरण गर्नु हो, जसले राजनीतिक नेतृत्वलाई टेर्दै टेर्दैन, किन आफै केन्द्रीय सदस्य छ, आफै पार्टीको भाइटल पोस्टमा छ, उसले कसैलाई टेर्दैन। यो सबभन्दा ठुलो कुरा हो। र राजनीतिले पनि शिक्षक, कर्मचारी, प्रोफेसर, डाक्टर, इन्जिनियर खेलाएर जसले राजनीति गरेका छन् उनीहरूको राजनीतिको भविष्य एकदम अन्यल छ। म ग्यारेन्टी गरिदिन्छु, म राजनीतिशास्त्रको विद्यार्थी पनि हो। राजनीति भनेको त जनतामा आश्रित भएर र आफ्नो इमेज, नैतिकता लिएर जनतामा खरो उत्रेर गर्ने हो राजनीति भनेको। राजनीति भनेको शिक्षक, प्रोफेसर, कर्मचारी, डाक्टर खेलाएर उनका टाउकामा चढेर उनीहरूको तलब भत्ताको लेबी उठाएर जसले राजनीति गरेका छन् तिनको राजनीति त कहिलेसम्म टिक्छ मलाई राम्रो थाहा छ। नेपाल जस्तो देश त संसारमा अर्को छ कि छैन, राँको बालेर खोज्नुपर्छ। यस्तो देश यति गरिब, यति पिछडिएको, यस्तो हाम्रो देशमा केहीमा पनि पछि छैन। हेर्नुहोस्, अनाजमा पनि हाम्रो तराईमा वैज्ञानिक खेती नै नगर्ने, सामान्य खेती गर्दा पनि हामीलाई पाल्ने क्षमता छ। हाम्रा खोला नाला ब्राजिल पछि दोस्रो नम्बरमा आउँछ बिजुली निकाल्नेमा। कुलमान घिसिङले बिजुली निकालेर अहिले देशलाई उज्यालो बनाए। कुलमानलाई मास्नलाई त्यस बेलाका मन्त्री जनार्दन शर्मा प्रभाकर बाहेक उनलाई मास्नलाई को को लागे तपाईँहरूले सक्नुहुन्छ भने यसैमा क्लिपमा मिलाएर कुलमानलाई पनि इन्टरभ्यू लिनुहोला। तर कुलमान भने मैले भगवान् गौतम बुद्धलाई देखिनँ, तर मैले अहिले यसो सम्झिँदाखेरि त्यो गौतम बुद्ध चाहिँ कुलमान घिसिङ, कुलमान घिसिङ जस्ता थिए होला नि जस्तो लाग्छ। उनी को कोसँग भिड्न बाँकी राखेनन्, जोसोसँग पनि भिडे रात दिन भने आखिर यो देशलाई उनले लोड सेडिङ मुक्त गराइदिए। एउटा कुलमान घिसिङ लाग्दा र एउटा मन्त्री जनार्दन शर्मा प्रभाकर खटिँदाखेरि यो देश लोड सेडिङ मुक्त भयो। यो देशमा यी भएकै बिजुलीलाई आले टाले पारेर नदिएर किर्ते काइते गरेर खोलामा पानी बगाएर डाइनोमो नचलाएर यहाँ चाहिँ करोडौँ करोडको चाहिँ ब्याट्री बेचेर करोडौँ करोडको इन्भर्टर बेचेर त्यसको कमिसन खाएर बस्ने मान्छे थिए। ती मान्छेलाई आज किन कारबाही नभएको? कति बिजुली लुकाएको थियो भन्ने कुरा कुलमानलाई सोध्ने भने दुई लाइनमा भनिदिन्छन् उनले, यति बिजुली थपिएको, यति बिजुली यहीँ चुहेको रोकेको भन्छ। त्यो चुहाउने मान्छेहरूलाई आज कारवाही हुने भए पो भोलिको मान्छे डराउँछ। त्यसकारण हाम्रो देशमा दण्डहीनता भन्छ नेपालीमा, यो चाहिँ अङ्ग्रेजीमा इम्प्युनिटी भन्छ क्यार।
त्यो चाहिँ एकदम हदप्रभ भएको छ। त्यस कारणले गर्दाखेरि हामी यसरी पिछडिएका हौँ र कर्मचारी तन्त्र पछाडि आउनुको कारण पनि त्यो हो। कर्मचारी तन्त्र राम्रो भए राजनीतिलाई पनि अट्याक गर्थ्यो, त्यसले चाहिँ काउन्टर दिन्थ्यो। राजनीति राम्रो भए पनि कर्मचारी तन्त्रलाई 5 मिनटमा खारेज गर्न सक्थ्यो। अब दुवै मकिएको, दुवै सडिएको, दुवै मिले मतोमा हिँड्ने, दुवै मुछिएको भएकाले गर्दाखेरि हामी यो दिन भोग्नु परेको हो। तपाईँलाई नेपालमा कोही माइकालाल जन्मेको छ प्रेम सञ्जयलाई गलत काम गर भनेर फोन गर्ने? तपाईँलाई अब नामै लियो भने फेरि यसले रिस फेरो भन्छन्, मेरो ठुल्ठुला मान्छेसँग सर्वोच्चमा मुद्दा छ। नेपालमा जेसुकै दर्जा, पद, ओहदा, राजनीतिक, अराजनीतिक, न्यायिक सबै ठाउँबाट कोही माइकालाल जन्मेको छ प्रेम सञ्जयलाई यो गलत काम गर्दै भन्ने? ल कसले भनेको छ एकजना लिएर आउनुहोस् त, सक्दैन नि। म घुस खान्न, भ्रष्टाचार गर्दिनँ, नहुने काम गर्दिनँ, हुने काम गरिदिन्छु। 3 बजे छुट्टी हुने अफिस आज म राति 9 बजीसम्म छुट्टी गर्न सकेँ भने ठुलो भाग्य भनेर बसेको छु। यहाँ एउटा कुरा बिर्सेछ, मैले आज स्टाफहरूलाई बोलाएर एकजना बिरामी हुनुभएको छ, यो 12 घन्टा खटेर मैले अर्को शनिबारदेखि साथीहरू यो अफिस आधा हाफ डे फेरि चलाउँ, यो मान्छेहरूको चाहिँ काम गर्न सकिएन। अब भोलि भोलि गर्दै गर्दा जाँदा यो एक महिना पछिको टोकन भयो भने त जनतालाई पनि पिरलो, हामीलाई पनि पिरलो। त्यसैले बिना तलब भत्ता, बिना ओभर टाइम घुस त हामी खाँदै खाँदैनौँ। तपाईँलाई यहाँ मैले कतिजनाको जागिर खाइदिइसकेँ, अब नभनौँ फेरि साह्रै मुस्किल हुन्छ। मैले एक वर्षमा कतिजनाको मैले डढेलै लागे जति गरेर मैले जागिर निकालिदिइसकेको छु। र यो अर्को शनिबारदेखि हाफ टाइम हामी बिना तलब, बिना भत्ता, बिना ओभर टाइम जनताको काम गरौँ भनेर मैले आज स्टाफ मिटिङ त बस्नै पाइँदैन हाम्रामा। कुलमान घिसिङ जस्तो अर्को एउटा मान्छे हामीलाई ऊर्जा मन्त्रालयमा चाहियो, एउटा गृह मन्त्रालयमा चाहियो, एउटा रक्षा मन्त्रालयमा चाहियो, एउटा वन मन्त्रालयमा चाहियो, एउटा चाहिँ श्रम मन्त्रालयमा चाहियो, एउटा वैदेशिक रोजगार विभागमा चाहियो, एउटा वैदेशिक रोजगार प्रवर्धन बोर्ड जसले विदेशमा मरेका 5वटा लास दिनमा लिएर आउँछ, कहिलेकाहीँ 5वटा, सधैँ 5वटा, कहीँ त 15वटा आउँछ। एक एकजना कुलमान हुने हो भने हाम्रो देश कस्तो हुन्थ्यो होला। अनि राजस्व भन्सार करमा कति रकम चुहेको छ त्यो त भगवान छ भने त्यसलाई थाहा होला, त्यो पनि छ कि छैन खै, भगवान पनि छ भने त्यसलाई थाहा होला। त्यहाँबाट चुहेको राजस्व उठाएर हामीले चाहिँ सही सलामत ल्याउनुपर्छ भन्ने कुनै अर्थमन्त्री, कुनै अर्थ सचिव, कुनै कर्मचारीका दिमागमा सुझेन। त्यहाँबाट उठेर कति पैसा हाम्रा पार्टीमा हामीलाई कमिसन आउँछ भन्ने बाहेक केही सुझिएन। अब हुँदा हुँदा प्रधानमन्त्री बस्ने बालुवाटार पनि कसो प्रधानमन्त्री नै बस्ने घर चाहिँ लाल पूर्जाहरूले उठाएनछ, अब छेउछाउबाट चाहिँ एकदम चाहिँ घेरिसकेको रहेछ, हो कि भन्नु त। अनि प्रधानमन्त्री निवास वरिपरिको सयौँ सैकडौँ रोपनी जग्गा बिक्री वितरण हुँदा पनि थाहा नपाउने प्रधानमन्त्री, मन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, श्रम मन्त्री, प्रवक्ता मन्त्री, अनि ती सबै सचिव। अनि हाम्रो देशमा चाहिँ हामीलाई मान्छेले, विदेशका मान्छेले के भन्छन् होला, कसो प्रधानमन्त्री निवासकै लाल पूर्जा चाहिँ उठाएर लिएर आएन होइन। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ कर्मचारी भनेपछि नेपालमा कर्मचारीलाई कर्मचारी भन्दैन, कर्मचारीको 6वटा नाम छन्, घुस्या, भुस्या, छुस्या, जँड्या, कप्ट्या र द्रव्य पिशाच। म त्यो बाहेकको हुन खोजेको, मलाई राजनीतिले पनि पेलेको छ। अस्ति मेरो 70 दिनमा सर भएको होइन घुस खान्न भन्दा। घुस खाएको त धेरै ठुलो कुरा हो मित्रहरू। तपाईँको यो हिमाल अनलाइन टिभी मार्फत म फेरि दोहोऱ्याइदिन्छु, घुस मागेको थियो भनेर कसैले भन्यो भने त्यसको मुख कुहेर झर्छ। कसैले मेरो अगाडि आएर घुस मागेको थियो भनेर भन्ने हिम्मत मात्रै गर्यो भने पनि कुन हात थापेको थियो भन्छ, खाएको त त्यसको हजुरबाबु आए पनि प्रमाणित हुँदैन। थापेको थियो भनेर त्यसले झुटै बोल्यो भने पनि म त्यसलाई हात काटेर दिउँला भनेको छ। भने म जस्तो मान्छेलाई 70 दिनमा किन सरुवा गर्नु पर्यो? 2 करोड 68 लाख 3 महिनामा बिना पुलिस, बिना सेना, बिना सशस्त्र, बिना राष्ट्रिय अनुसन्धान 4वटा सुरक्षा निकाय छन् होइन। प्रेम सञ्जेलले त्यति उठाउन सक्छ भने त्यत्रो डुबेको पैसा किन नउठाइदिएको? त्यस कारणले कर्मचारीप्रति त कति वितृष्णा छ, कति वितृष्णा छ, नेताहरूप्रति पनि त्यति नै वितृष्णा छ। तिनै दुईटा मिलेका छन्, भाइ चोर चोर मौसेरे भाइ। घरमा भ्रष्टाचारले कुन बेला अख्तियारले छापा मार्छ भनेर सुरुवालमा पिसाब फेरेर बस्छ। यहाँ 50 रुपियाँ घुस पनि छोड्दैन, किनभने त्यसको बानी नै छ। आज घुस लिएर गएन उसले, 5को चौरी भएको नोट पनि लिएर गएन भने उसलाई आज हार्ट एट्याक हुन बेर लाग्दैन। घरमा ब्याङ्कमा पैसा राख्दाखेरि मनी लाउन्डरिङ एक्टले पक्रिन्छ, कसको खातामा कति पैसा छ भन्ने कुरा डेली 10 लाखभन्दा माथि जम्मा भएपछि राष्ट्र ब्याङ्कको रिपोर्ट गर्नुपर्छ। राष्ट्र ब्याङ्कमा मनी लाउन्डरिङ कमिटी छ, त्यो कमिटीले ठाउँ ठाउँमा खबर गर्छ र त्यसलाई पक्रेर लाने भन्ने छ। अब त्यो लाउन्डरिङलाई नै यी भ्रष्टाचारले लाउन्डरिङ गरिदिन्छन्, त्यो फेरि बेग्लै कुरा हो। तर उसले त्यो चौरी भएको 5 रुपियाँ पनि घुस खाएन भने उसलाई चाहिँ निन्द्रै पर्दैन। त्यसकारण ऊ मेन्टली पनि अनफिट छ। तपाईँलाई टेक्नोलोजिकली IT information टेक्नोलोजीका त त्यो त रद्दी नै छ। र नाकेडाँडीमा चस्मा अड्याउँछ, न अङ्ग्रेजी जान्दछ। मैले अहिले तपाईँ अगाडि आउनुभएको, मैले अरबमा एकजना मान्छेलाई 15 मिनट अङ्ग्रेजीमा यस्तो हकार दिएँ, यो मान्छेको यति यति कागज आएको छैन, यो कागज पठाउँछस् भने यो मान्छे आउँछ, नत्र भने यो मान्छेलाई त्यहाँ लेबर पर्मिसन दिन्न, किनभने यो मान्छेको ड्राइभर लाइसेन्स आएन भनेर मैले 15 मिनट अङ्ग्रेजीमा हकार दिएँ। त्यसले बाँकीको 15 मिनटमा त्यो पठायो, त्यो मान्छेको काम भयो। है, विश्वको कोही पनि कुनामा भएको मान्छेलाई जहाँसुकै समस्या परेकोलाई म 5 मिनटमा अङ्ग्रेजी बोलेर उसकै मोबाइलमा, हामीसँग त्यस्तो क्षमता छैन, उसैले मोबाइलमा गएर मैले उसैको मोबाइल मार्फत उसकै धनीलाई, मालिकलाई, शेखलाई, राजालाई, त दिवान अफ कोर्ट अफ दिवान भन्छ त्यो दरबार हो उताको, त्यस्ता त्यस्ताका मान्छेलाई पनि हामीले थर्काएर काम गरिदिएको छ गर्ने ठाउँमा। त्यसैले फिजिकली, मेन्टली र इन्फर्मेसन टेक्नोलोजिकल्ली पनि मान्छे फिट चाहियो। यी सुइरे फाइल प्रणालीका घुस्या भुस्या छुस्या जड्या कप्टेर द्रव्य पिसाचले यो अबको मुलुक चल्दैन, चलाउनु पनि हुँदैन। जसले जसले चलाउँछन् तिनीहरूले त्यो राजनीति पनि मासिन्छ, किनभने राजनीतिले नीति बनाउने हो र त्यसको चाहिँ भाग लाउने, दिने, जनतामा पुर्याउने कर्मचारी तन्त्र हो। एकातिर दोडै सडिएका छन्, अर्कातिर दोडै मिलेका छन्, अर्कातिर दुइटैको क्षमता कस्तो छ त्यो जनतालाई थाहा छ। सत्यानाश छ। तपाईँले मलाई नचिन्ने मान्छे हुँदैन, उसले बहाना गर्नुपर्छ। केले चिनेको हो त? कामले चिनेको हो नि। म शान्ति मन्त्रालयमा 7 वर्ष प्रवक्ता थिएँ। मैले कस्तो कस्तो काम गरेँ। हरेक महिनाको चौथो सोमबार मेरो चाहिँ 26वटा टेलिभिजन, कतिवटा पत्रिका, म त गन्न पनि सक्दिनँ, त्यसको प्रवक्ता भएर मैले त्यहाँ काम गरेको थिएँ। त्योभन्दा अगाडि म सहकारी विभागमा थिएँ। त्यहाँ हामीले 46 करोड मान्छेको चाहिँ रकम असुली गरेर 45 जनालाई जेल हालिदिएको थियो। त्योभन्दा जस्ट अगाडि म पशु विभागमा थिएँ। 19 महिनामा 23 जनाको थाई जागिर खाइदिएको थिएँ। सामान्य ज्ञानमा लेख्ने भनेको रोकेको थिएँ, अब रोक्न छोडेको छु। त्योभन्दा अगाडि म सहकारी प्रशिक्षण केन्द्रमा ट्रेनिङ कोअर्डिनेटर थिएँ। मैले पढाएको क्लासहरू डबिङ भएर जापानमा पढाइ हुन्छ, भाषा चाहिँ जापानी, तरिका चाहिँ मेरो। त्योभन्दा अगाडि म यहीँ निर्वाचन आयोगमा जिल्लाको हाकिम थिएँ। मैले यहाँ 2टा निर्वाचन गराएको थिएँ। त्योभन्दा अगाडि म शिक्षामा काम गर्थेँ। मैले चलाएको एसएलसी परीक्षा हेर्न विदेशबाट मान्छे आउँथे। त्यसैले काम गर्नु पऱ्यो, कामले चिनाउने हो नि। उखान टुक्का भनेर, गफ गरेर, भाषण गरेर, घुस खाएर, राजनीतिमा कमिसन दिएर, माथि प्रभुहरू राखेर, प्रभुको आशीर्वाद लिएर यहाँ बस्ने हो भने प्रभु पनि एक दिन सत्यानाश हुन्छन्। यहाँबाट घुस पठाउनेहरूको त जनताले हेर्नुहोस्, जनता भनेको भिड हो, आइ नै लाग्दैन। त जुन दिन आइलाग्छ नि त्यस दिन त तिनीहरूको के हुन्छ यहाँ भन्नु पनि हुँदैन, भन्न पनि सकिँदैन। उनीहरूको त यस्तो दुर्गति हुन्छ कि उनीहरूलाई चाहिँ त्यही दिन अन the spot जनताले कारवाही गर्छ, किनभने आजित भइसके। धनीहरू चाहिँ माथि चुचामा 5 त के, अहिले त वैज्ञानिकहरू 2 देखि 3% मान्छेमा संसारको सम्पत्ति घुमेको छ भन्छन् भने 97% गरिब चाहिँ खुँडा तरबार झन्डा भाला लिएर निस्केको दिन त्यो 3%को सेनाले, पुलिसले, ती भ्रष्टाचारीहरूले थाम्छन्। त्यो दिन किन निम्ति आएको? त्यो दिन हाम्रो राजनीतिले बुझ्नु पर्दैन, त्यो दिन हाम्रो कर्मचारीले बुझ्नु पर्दैन, म मरौँला अरे मेरो आउने आगामी पुस्ताले बुझ्नु पर्दैन। त जुन दिन जनता आउँछन् उनीहरू त सावधान बसे हुन्छ, उनीहरूको त नामो निशान पहिचान केही पनि रहँदैन र उनीहरूको यस्तो यस्तो उनीहरूको चाहिँ मासिन्छन् नि उनीहरू कि त्यो पुरा उता भगवान्तिर धार्मिक तथ्य ल्याउने हो भने भगवान्ले कली अवतार धारण गरेर वायुपङ्खी घोडामा चढेर तरबारले छिनाउने भनेको चाहिँ हो, त्यो तरिकाले चाहिँ जनताले छिराउँछन् र त्यो दिन अब आएको छ। अब अहिले मिडिया पनि एकदम व्यापक आएको छ र मान्छेहरू पनि बुझेको छ, उठ्न मात्रै नसकेको। जुन दिन उठ्छ त्यो दिन जनता सुत्दैन र त्यसले चाहिँ खोरिया फाँडे चाहिँ यिनीहरूलाई फाँड्छ। यिनीहरूको चेत फाँडेपछि आउने हो कि अहिले आउने हो, भर्सक अहिले नै आओस् भन्छु। यस्तो जलस्रोतको धनी देश, यस्तो कृषिमा सम्भाव्यता भएको देश, यस्तो दुईटा ठुला ठुला राष्ट्र र टेक्नोलोजिकली खतरनाक राष्ट्रहरूको छिमेकी, दुईतिरका टुरिस्ट मात्रै ल्यायो भने खुट्टामा सुन लाउन पुग्छ हामीलाई। हेर्नुहोस्, चिनबाट 1% टुरिस्ट ल्याउनुहोस्, एक त धेरै ठुलो कुरो हो। 125 करोड जनसङ्ख्या भएको ठाउँमा एक काँडा ल्याउनु र 1 करोड जनसङ्ख्या, 1 करोड एक होइन 0.75 ल्याउनु भयो भने पनि तपाईँलाई हामीलाई चाहिँ खुट्टामा सुन लाउन पुग्ने गरेर हामीलाई चाहिँ त्यहाँ खाना लाउन पुग्ने हुन्छ। भारत त्यस्तै छ। हामी केही पनि नगर्ने, गफ गर्ने, अरूलाई सराप्ने बस्ने, कर्मचारी घुस खाने, नेता कमिसन खाने, यो सत्यानाशतिर उन्मुख छ र उहाँहरू चलाक हुनु पर्यो। र निजामती कर्मचारी भन्ने प्रभुलाई घुस दिने बसिराख्ने, अनि प्रभु पनि घुस खाने, संरक्षण गरेर बस्ने, अनि कुलमान घिसिङ प्रेम सन्देलहरूलाई चाहिँ यसो भन्ने। अस्ति रवि लामिछानेलाई चाहिँ के न्युज कि के को भरमा पक्रियो होइन, तर त्योभन्दा खतरनाक काम गर्ने मान्छेहरूलाई जाहेरी दिँदा पनि पक्रिएन, हो कि भन्नु त?
कर्मचारी तन्त्र त हेर्नुहोस्, हाम्रो जस्तो कर्मचारी र हामी जस्ता यस्ता मान्छे त नरकमा, उहाँ त्यो गरुड पुराणको नरकमा पनि कोही छ कि छैन। आफ्नै देशका गरिब जनता जो च्यान खन्न जानलाई पासपोर्ट लिन आएका उनलाई पेनिट्रेट गरेर घेरेर दुःख दिएर तिनको हेर्नुहोस् घरमा हरमा टालो न मुखमा घाँस भएर विदेशमा त्यस्तो काम गर्न जाने मान्छेहरूको पेलेर घुस खानेहरूलाई त कुन प्रकारको पाप लाग्छ। एक दुईजनालाई मैले लागेको पनि हेरेको छु। र यदि मलाई कुनै भगवान्ले अथवा कुनै राज्यले अधिकार दिएर यी भ्रष्टाचारीहरूलाई यो सजाय गर भनेको भए म त्यो हदको सजाय पनि गर्न सक्ने थिएँ। त्यो हदको सजाय उनीहरूलाई नियतिले, प्रकृतिले, भगवान्ले केले हो गरी पनि सकेको छ। त्यसैले अर्काको खुन धेरै नचुसौँ, त्यसले खासै राम्रो गर्दैन भन्ने म चाहन्छु।
भनेपछि तपाईँले देखेको आधारमा, विश्लेषण गरेको आधारमा नेपालको अवस्था यति विकराल अवस्थामा पुगिसक्यो कि अब जनता चुप लागेर बस्दैनन् भन्ने कुरा।
बिल्कुलै। र हेर्नुहोस्, सुतेको सिंहलाई जिस्क्याउनु हुँदैन, ऊ आफ्नो शिकार खान्छ, चुप्प लागेर बस्छ। उसले आफैले मारेको मात्रै शिकार खान्छ, अरूको खाँदैन सिंहले। जनता त्यस्तै हो। तर त्यसरी तपाईँ पुच्छरमा गोत्ने, टाउकामा गोत्ने, बुत्ला उखेलिदिने, आँखामा धुलो हालिदिने, ऊ जनतालाई कसैले पैसा दिएको छैन, कसैले कपडा दिएको छैन, कसैले खान दिएको छैन, कसैले लाउन दिएको छैन, कसैले पालेको छैन, कसैले हेरदेख गरेको छैन। जनता आफ्नो काम गरेर खाएको छ। त्यो जनतालाई चाहिँ घुमी घुमी घोची घोची पिँजराको सुगालाई जस्तो चारतिरबाट तपाईँ चाहिँ घेरेर तलमाथि गर्नुभयो भने हेर्नुहोस्, उनीहरू त एक दिन त त्यो सिंह उठ्छ र त्यो सिंह यस्तो खतरनाक, अराजक, हिंस्रक र के भन्ने अब त्यो एकदम बेभत्स, एकदम चाहिँ संहारकर्ताको रूपमा निस्किन्छ। र त्यो दिन चाहिँ कर्मचारीले पनि भोग्नुपर्छ र नेताले पनि भोग्नुपर्छ। किनभने कर्मचारी र नेतामा साँठगाँठ नभएको भए सुध्रिन्थ्यो। यो तपाईँलाई ग्यारेन्टी भनिदिन्छु, मलाई लाग्यो होला 10-11 महिना मैले खाइदिएँ होला 5-7 10 जनाको जागिर, त्यो बेग्लै कुरा हो। तर तपाईँलाई अहिले भनिदिन्छु, अहिले तपाईँ मेरो अफिसमा तपाईँलाई च्यालेन्ज भयो, हिमाल अनलाइन टिभी मार्फत सबै देशभरिका मान्छेलाई च्यालेन्ज भयो, मेरो अफिसमा 5 रुपियाँ घुस खाएर भिडियो लिएर आउनुहोस्, उसको काजक्रिया म 5 नबजी गरिदिन्छु, मेरो पछि जनताले गर्लान्। क्लिन गरिदिएको छु र म एकदम I want to further declare that. राजनीति गर्नुको बजाय कर्मचारी, नेता, प्रोफेसरले जे जे भन्छन् त्यही त्यहीमा गए। एउटा त्यो कर्मचारी, नेता, प्रोफेसरमा पनि त्यो गिरोह छ। अस्ति तपाईँले घनश्याम भूषालको भाषण सुन्नुभयो नि, बिहान तस्कर आयो, दिउँसो नपढाउने प्रोफेसर आयो, बेलुका राष्ट्रिय तस्कर आयो, अनि त्योसँग भेट गरौँ मन्त्रीले, अनि त्यसको बुद्धि कता जान्छ, त्यसले के गर्छ भनेर। त प्रेम सञ्जेलले गलत गरेको भए प्रेम सञ्जेलले गरेको ठाउँमा काम गरेको जति प्रगति अरू कहाँ किन हुँदैन? यति मात्रै प्रधानमन्त्रीले त्यो ट्रेड युनियनको अध्यक्ष, उपाध्यक्ष, सचिव, केन्द्रीय कमिटीलाई त 5 मिनटमा बोलाउन सक्छन्। त्यसको पनि मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयमा बोलाएर अथवा आफ्नै प्रधानमन्त्री कार्यालयमा बोलाएर त प्रेम सञ्जेलले जस्तो कसम खा, उसले जस्तो काम गर, अनि उसले जस्तो घुस नखाइकन काम गर भनेर प्रधानमन्त्रीले किन नभनेको, रक्षा मन्त्रीले किन नभनेको, गृहमन्त्रीले किन नभनेको, पार्टीका अध्यक्षले किन नभनेको, अरू ट्रेड युनियनका मान्छेले किन नभनेको? पहिला हामी भोकाका थियौँ, अहिले हाम्रो भुँडी भर्ने पालो भनेको हो। त्यसो हो भने त भन्नु केही छैन, भर्दै गर्नुहोस्, कुनै दिन चाहिँ फेरि पेट चिरेर निकाल्ने पनि मान्छे आउला, अपरेसन गर्ने। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यो कुरा, अब एउटा कुरा हाम्रो अहिलेको सरकारमा कोही पनि दुःख नगरेको मान्छे पुगेको छैन, यति कुरा त हामीलाई थाहा छ नि। त उहाँ यहाँ बाहिर हुँदाखेरि कति भ्रष्टाचार छ उहाँलाई त थाहा छ नि। त मन्त्री भएपछि त भ्रष्टाचारलाई कारवाही किन नगरेको? एक। दोस्रो कुरा, मन्त्रीहरू नै कति भ्रष्टाचारमा गनाए। ए बाबा, हामी पनि बङ्गलादेशबाट आएका त होइनौँ नि, नेपालकै जनता हौँ नि। त ती मन्त्रीहरूलाई प्रधानमन्त्रीले किन कारवाही नगरेको? र सभासदहरू कर्मचारीको सरुवामा किन कुदेका? त्यो पैसा उठेर त्यहाँबाट आउँछ, म तँलाई ठाउँमा मालदार ठाउँमा पठाउँछु भन्दा त्यसको सिर्तो खान, हिसाब खान, कमिसन खान, कुत्ते घाँस खान न लागेका हुन्। नभए सभासदको काम कर्मचारी सरुवा गर्ने हो। 200 करोड भनेको एकैचोटि तपाईँ हामीलाई देखायो भने ठक्कै बेहोस भएर हामी त फेरि फर्किन्नौँ, डाक्टर नल्याए पनि हुन्छ। त 200 करोड रुपियाँको त्यस्तो सामान किनेर भोगविलास गर्नुभन्दा 200 करोड रुपियाँ गरिबलाई दिउँ न। ठेला किनिदिउँ, रिक्सा किनिदिउँ, भैँसी किनिदिउँ, गाई किनिदिउँ, गोरु किनिदिउँ, सिटी रिक्सा किनिदिउँ, तपाईँलाई चाहिँ मैनबत्ती बनाउने मिसिन दिउँ, अनि मैनबत्ती त्यो कसरी बनाउने, त्यो धुलो लेदो के हुन्छ त्यो दिउँ। ती मान्छेलाई चाहिँ विदेशमा जाँदाखेरि प्लम्बिङ, इलेक्ट्रिफिकेसन, कम्प्युटर तालिम दिउँ, मान्छे उहाँ जाँदा कुर्सीमा बसेर मजाले अरूको जस्तो तेब्बर तलब लिएर आओस्। 200 करोडको हेलिकप्टर किन चाहियो? 1.5-1.5 2-2 करोडका गाडी किन चाहिए? हामीले त सबभन्दा सस्तो किनेर त्यो पैसा दिनुपर्ने होइन। र तपाईँलाई हिजो अस्ति त मान्छे बालेर तापेको पनि जनकपुरमा सुन्यो है।
बडो दुःखद घटना,
बडो दुःखद घटना। 12 वर्षमा कसैलाई कारवाही भएन। अहिले कारवाही कहाँबाट, कुन प्रभुको चाहिँ इच्छा भएर यसो कारवाही थालेको, त्यसलाई छुनै हुँदैन भन्ने कुरा पनि सुन्न थालियो। अब तपाईँलाई त्यसरी मान्छे बालेर आगो ताप्नेहरूलाई छुन हुँदैन भने छुनु हुन्छ चाहिँ कसलाई हो, त्यो उहाँहरूले भन्नु पर्यो। र हिजो हेटौँडा चप्पल लाएर काठमाडौँ पसेका सभासद मन्त्रीहरूको करोड करोड खरब खरब अरब अरब दरबार दरबार कहाँबाट आयो? त्यो माग्ने हक हामीलाई छ नि, त्यो खोज्नु पर्यो। अब जनताले, अरूले खोज्दैन, पार्टीले खोज्दैन, त्यो पार्टीलाई चन्दा दिएर खाएको छ, कर्मचारीले खोज्दैन, कर्मचारीले घुस खाएर त्यही नेता किनेको छ, सभासद आफै धनी हुन कुदेको कुदै छ, सरुवा गराउन समेत हिँड्छ सभासद। अब नेपाली जनताले तिनीहरूको त्यो रकमको हिसाब खोज्नु पर्यो र जनताले जुन दिन हिसाब खोज्छन् त्यस दिन हिसाबको बही मात्रै होइन, उनीहरूलाई पनि कहाँ लान्छन् त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने छ। र नेपालमा हेर्नुहोस्, 10 वर्ष त धेरै ठुलो कुरा हो, 5 वर्षमा मान्छे चाहिँ हेटौँडा चप्पलबाट हवाई चप्पलबाट हवाई जहाज किन्ने भएका छन्। कहाँबाट आयो सम्पत्ति? अनि भ्रष्टाचारमा हुँदा हुँदा प्रेम सन्देललाई तलब भत्ता खायो भनेर अस्ति नै अख्तियारमा बोलाएको होइन? कता गए ती अख्तियारकाहरू? किन नहालेको मलाई विशेष अदालतमा मुद्दा, सर्वोच्चमा किन नहालेको? तपाईँहरू पनि लगेर भन्नु होला, प्रेम सन्देलले अख्तियारलाई ललकारेको छ हिन्दीमा, नेपालीमा चुनौती दिएको छ, हाल अरे मुद्दा। प्रेम सन्देल मुद्दा खेप्नलाई एकदम रेडी छ अरे। र कोही माइका लालले अदालतमा त्यहाँ 5 पैसा भ्रष्टाचार गरेको 40 वर्षको अवधिमा प्रमाणित गर्दैछ भने टुँडिखेलमा आफै बाँस मारेर झुन्डेर अरूले नगरे पनि आफै फाँसीको सजाय गर्छ अरे। कता गइस अरे त्यो सोध्नेहरू भन्नेहरू, त्यो नक्कली मुद्दा लगाउनेहरू, तिमीहरूलाई चुनौती दिएको छ भनेर तपाईँहरूले पनि भनिदिनु होला। यस कारणले यसरी भोगी विलासी हुने हो। त्यो पैसा तपाईँले त 200 करोड रुपियाँ तपाईँ बाँड्नुहोस्, नेपालमा केही भएन भने एउटा प्रदेशमा कोही पनि गरिब हुँदैन। हेर्नुहोस्, म पशु सेवा विभागमा काम गर्दाखेरि एउटा गरिबलाई 9वटा बाख्री कानमा ट्याग लगाएको अरे, 15 किलो तौल भएको अरे, एउटा बोको अरे, पिपिआर इन्जेक्सन लगाएको अरे। पिपिआर भनेको बाख्रामा लाग्ने रोग विरुद्धको इन्जेक्सन लगाएको दिएको भनेर सबैको भरपाई छ। हेर्नुहोस्, पशु सेवा विभागमा कृषिमा के के दिएको होला? वनमा बिरुवा रोपेको हिसाब गर्नु भने तपाईँको पनि घर छैन, मेरो पनि घर छैन, यो अफिस त छँदै छैन, सबै रुखै रुख मात्रै छ नेपालमा। एउटा बिरुवा कहीँ देख्नु भएको छ? खरब अरब पैसा सकियो वनको। शिक्षाको हेर्नुहोस्, मास्टर जति सबै राजनीतिज्ञको धोती बोकेर र माइक बोकेर हिँड्छन्, विद्यार्थी जति एउटा स्कुलबाट एक पटकमा एसएलसीमा एकजना पास नभएर स्कुललाई कारवाही भएको छ। अब कारवाही कसले गर्ने? राजनीतिले गर्ने। त्यो राजनीतिज्ञको धोती बोकेर मास्टर त केन्द्रीय सदस्य छ, ऊ पढाउँछ कि केन्द्रीय सदस्यबाट झोला बोकेर हिँड्छ?
समस्या छ।
समस्या छ। मास्टर त केन्द्रीय सदस्य छ, भुत्रा पढाउँछ, शिक्षा मन्त्रीलाई थर्काइदिन्छ, तेरो मन्त्री खुस्काइदिउँ भनेर।